मौरीलाई असर खासै हुन्न, मौरीतिर गयो भने त मौरी मर्छ।
स्ट्यान्डको वरिपरि केयर दिएर छोडिदिने भने
केर्न मिल्छ, तर हजुरको चक चाहिँ चाँडै उड्छ कि, चाँडै उड्छ।
उड्छ क्या, उड्छ क्या, बुझ्नु भएन क्या।
राम्रो
बोतलहरू हुन्छ नि, खाने पानीको बोतलहरू टक्क त्यहाँ काटिदिनु, फेरिमा पानी चाहिँ त्यहाँ हालिदिनु न।
सबैभन्दा राम्रो पानी राख्नु
पानी राख्नु नै सबभन्दा
के मोबिल के भन्नु है ल लगाइदियो
ग्रिस लगाइदिँदाखेरि हिँड्न सक्दैन कमिला त्यसमा। त्यो हो। अब
होइन, पानी राख्ने भनेको अहिले हामी यसमा यो खुट्टा खुट्टामा राख्ने भनेको
तर पानी पनि राख्नु राम्रो हो। यसको कुनै पनि भुइँमै राख्ने हो, कटोरामा पानी राख्नु सबभन्दा राम्रो हो।
ए मौरीहरू
जाली ढक्कन हामीले प्रयोग गरेको थियौँ, पहिला जाली ढक्कन प्रयोग गरिरहेको थियौँ। होइन, नभएर भन्दा पनि यो बोरा चाहिँ इफेक्टिभ हो भन्ने ठानेर हो। यो फिडर है, यो यसमा चाहिँ हजुरको खाना दिने, सुन्नु है, हजुर त्यहीँ बसे पनि म देखाउँछु, नजिकै ल्याएर पनि देखाउँछु है।
दाना दिने हो, खाना
नछेक्ने गरेर बस्नु, मैले चाका उहीँ ल्याएर पनि देखाउँछु है, बिस्तारै देखाउँछु, सबैजनालाई देखाउँछु। यो त देख्नु भएको छैन, यो फिडर मौरीलाई खाना दिने भाँडो हो। यसमा चिनी चास्ने, चिनी र तपाईँको पानी गिराएर पनि दिन मिल्छ, क्यान्डी बनाएर पनि दिन मिल्छ। चिनी पिसेर त्यसपछि तपाईँको त्यसलाई पानीमा रुमलेर इस्ट, थोरै इस्ट हालेर नबिग्रियोस् भनेर त्यसरी प्रयोग गर्छन्। तर चिनी पगालिसकेपछि सकभर महमा रुमलेर दिनुहोस् भन्ने मेरो मान्यता, मैले भन्दाखेरि भन्छु।
यो भाँडो अलिक गहिरो भएन र सर?
क्यान्डी यो गहिरो
मौरी डुब्ने सम्भावना हुँदैन?
होइन, डुब्दैन। यसभित्र यस्तो टेकाजो छ, यसभित्र तपाईँको त्यो छोप्ने मौरीले भित्र बाहिरबाट चिल्लो छ, यस्तो चिल्लो भयो डुब्थ्यो, भित्र खस्रो छ, डुब्दैन।
टेका छ,
यहाँदेखि छेउदेखि लिएर अर्को एउटा छेउदेखि लिएर अर्को छेउसम्म खान मिल्छ। त्यो अब होइन, भरेर भनेको सङ्ख्या कति छ हेरेर
के कुरा सोध्न छ, के के कुरा आएनन्,
मलाई एकचोटि बताउनु दिनु, त्यसपछि बाँकी रहेको हजुरहरूलाई जिज्ञासा लागेको अथवा बताउनु पर्ने होइन, सबै कुरा गरौँ ल। यो आधा चाका भनेको यो हजुरको सुरुमा मौरीको चाका बनाउनुभन्दा पहिला हजुरको यो चाकाहरू हामीले राखिदिन्छ। त्यो मैन हो, त्यो मैनको तपाईँको कस्मेटिक आइटम पनि बन्छ र तपाईँको अरू क्रिम आइटम पनि बन्छ र आधा चाका पनि बन्छ यो जस्तो। अब अझै एउटा सुन्नु, सुन्नु है, अझै भन्छु। पोरपोलिस भन्छ नि, पोरपोलिस भनेर हिजो खोटो भनेर पढ्नु भएको थियो नि, यो कालो भएको, यो कालो भएको, यो टाँसिएको, यो माथि माथि पनि छ अलिअलि हो, यहाँ पनि छ होइन। यो खोटो भएको, यसको पनि औषधीय गुण धेरै हुन्छ, यो पनि उपयोगी मानिन्छ हो।
कुन चाहिँ भन्नु
यो माथिको कालो भएको, यो कालो
बाहिर
कालो कालो है।
मार्केट चाहिँ हामीले जम्मा गर्न सक्नु पर्यो।
हजुर,
यो कतिखेर मानिन्छ सर यसलाई?
म अहिले भन्छु।
पुरै हनी भएको छैन,
हनी भएको अहिले हुन्न, अहिले हुन्न।
अहिले हुँदैन,
फागुनमा हामी त्यति बेलै गरे भए कति आनन्द।
यस्तै अहिले हजुरको सजिलै मौरी के छ भने अहिले स्रोत पाएन, बुझ्नु नि, अहिले स्रोत पाएन। अहिले पनि स्रोत पाएको कुनै कुनै मौरी रिसा पनि हुनसक्छ र स्रोत नपाएको कमजोर छ नि अहिले मौरी, यसलाई तपाईँको त्यति लोभ पनि छैन, त्यति बल पनि छैन धेरै, बुझ्नु होइन। त्यो अब अहिले यति बेला टोक्दैन धेरै। फेरि मैले यति सुस्त हजुरले हिजो एकजना सरले भन्नुभएको थियो सुस्त निकाल्ने सुस्त राख्ने भन्नुभएको थियो नि, त्यस्तै सुस्त निकाल्ने सुस्त राख्ने गरिरहेको।
सरै आउनु भएन आज,
उहाँ सर आउनु भएन।
उहाँले सबै गर्नुभएको।
यसमा चाहिँ बच्चा छ
औषधि खाएर आएको आज
हो र, सन्चो छैन क्या?
सर हिजो आइएन नि।
यसमा पनि यतातिर अलिअलि रस छ, हजुर हो, यतातिर चाहिँ बच्चा छ।
बच्चा काले सर।
खै
यो भनेको तपाईँको लार्भा प्युपा अवस्थाको बच्चा हो त्यो।
सानो सानो
अब तपाईँको खानाको कमी भयो भने मौरीले बच्चा पनि काट्छ, बच्चा काट्न पनि सक्छ, बुझ्नु नि। पोलेनको कमी भयो भने हिजो हामीले पढ्दाखेरि पढ्थ्यौँ नि, रोग हो कि तपाईँको खानाको कमी हो भनेर थाहा पाउनुपर्छ।
त्यो बच्चा काटेरै खान्छ,
बच्चा काट्छ, बच्चा काटेर पनि खाने गर्छ, अनि बाहिर फाल्छ पनि खान्छ पनि, खान्छ पनि,
काटेर खाँदैन, काटेर बाहिर फालिदिने, खान्छ भने
भोक आयो भने त खानु पर्छ।
भोकाए पनि खान्छ पनि। अनि तपाईँको त्यो फेरि तपाईँको पछि खाना पाएपछि सफा गर्छ, फेरि पछि उसले खाना पाउँछ नि, खाना पाउँछ र व्यवस्थित हुन्छ भने हुन्छ। तपाईँको अहिले चाहिँ।